सबैजनालाई नमस्कार। मैले आज लिएर आएकी छु सुजीको पुवा कसरी बनाउने मैले तपाईहरुलाई देखाउँदै छु। पुवा भन्ने बित्तिकै हामीले चामलको पिठोको मात्रै पुवा बन्छ भन्ने सोच्छौँ, तर होइन रहेछ। मलाई पनि थाहा थिएन, मैले अहिले मात्रै थाहा पाउँदैछु कि सुजीको पनि पुवा बन्दो रहेछ। जहिले मैले सुजी बनाउँदा मेरो जेठानी दिदी मेरो घरमा आइपुग्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तिमीले यसरी सुजीको पुवा पनि बनाउन सक्छौ भनेर उहाँले मलाई रेसिपी सिकाइदिनु भयो। त्यसपछि मैले सुजी बनाउँदा जहिले पनि यसरी नै बनाउने गर्दछु। हेर्नुहोस्, सुरुमा मैले लिएकी छु सुजी। सुजी मैले आधा केजी लिएकी छु। हामी धेरैजना छौँ आज खाजा खानाको लागि। मैले सुजीलाई राम्रोसँग पहिला भिजाउँछु। भिजाएर यसलाई मैले आज 1-1.5 घन्टा जति भिज्नको लागि छोडिदिएकी छु। राम्रोसँग यो भिजाइसकेपछि यसलाई धेरै पानी पनि यो राम्रोसँग भिज्न पनि पाउँछ, यसलाई धेरै पानी पनि चाहिँदैन। त्यही भएर मैले यसलाई भिज्नको लागि छोडिदिएकी छु। सुजी भिज्दा भिज्दै मैले यता आलु काटेर पनि रेडी गरिसकेकी छु। सुजी मात्रै के खानु, आलुको अलिकति तरकारी बनायो भने पनि खान सकिन्छ। गुलियो र नुनिलो मिल्यो भने त खाजा पनि अलग्गै मिठो हुन्छ। त्यही भएर मैले आलुलाई पनि धोएर यता फ्राई गर्दैछु। अब आलुको तरकारी पनि रेडी बनाइसकेँ मैले। अब मैले सुजीलाई लिएकी छु। हेर्नुहोस् कति राम्रोसँग भिजिसकेको छ। सुरुमा मैले कराईलाई बसालेर घिउ राखिदिएकी छु। आज मैले अलिकति चम्सुरलाई पनि एड गरेकी छु। तपाईहरुले ड्राई फ्रुट पनि एड गर्न सक्नुहुन्छ, नट्सहरू, तर मैले बुवाले खाने भएकोले अलिकति साह्रो कुरालाई चाहिँ मैले लिएकी छैन, मैले चम्सुर लिएकी छु। राम्रोसँग चम्सुर फुराइसकेपछि मैले अब सुजीलाई छोडिदिएँ। सुरुमा त सुजी अलि गिलो देखिएको छ, तर यति धेरै गिलो बन्दैन यो। अब पानी मिसाउने होइन यसमा, यसलाई ढाक्दै सानो ग्यास गरेर यसलाई बनाउनु पर्नेछ। अब यो एकछिनको लागि मैले ढाकिदिएकी छु। त्यसपछि अब यो सुजीलाई बिस्तारै बिस्तारै चलाउने, ढाक्दै चलाउँदै गर्यो भने छिटो पाक्छ। सबैभन्दा छिटो पाक्ने खाजा पनि मलाई यही सुजी नै लाग्छ। पहिला नै यो भिजिसकेको हुन्छ, त्यही भएर होला एकदमै छिटो पाक्छ। यो रातो रातो भइसकेको छ। अब मैले यसमा चिनीलाई पनि राखिदिएँ। चिनी आफूलाई जति मन लाग्छ त्यति नै राख्न सकिन्छ। अब मेरो सुजी रेडी भइसकेको छ।